जसरी यहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमत ल्याउनको लागि हामी लागिरहेका छौँ भन्नुभएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी जसरी हामीले जेनजी आन्दोलन देख्यौँ, जेनजी आन्दोलन भयो, त्यस पश्चात उदायो र सबैले रुचाएको पनि पार्टी थियो।
हो।
तर जसरी समानुपातिक सूची तयार पार्दै गर्दा, बन्द सूची बुझाउँदै गर्दा विवाद सुरुवातबाटै विवादमा तानियो नि त।
यसमा चाहिँ तपाईँले के भन्छु भने सबै कुरा त म भित्री कुरा राजनीतिक कुरा बुझ्दिनँ, तर एउटा के चाहिँ कुरा बुझेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टी एकल हुँदाखेरि त्यो विवादै छैन त्यहाँ। किन भन्दाखेरि तपाईँको चाहिँ प्राइमरी इलेक्सनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएको मान्छेहरूले त्यो मत गरेर आएकाहरू हुन्। तर विवाद कहाँनिर आइदियो भन्दा जब हाम्रो पार्टी मात्रै भएर त देश नबन्ला, त्यसो भए हुनाले हाम्रो पार्टीले त विशाल ठुलो बनाउनु पर्यो। हाम्रो चाहिँ केन्द्रीय अध्यक्ष चाहिँ नि रवि लामिछानेज्यू जब चाहिँ आउनुभयो, कारागारबाट छुट्नुभयो, उहाँले छुटिसकेपछि उहाँले सङ्कल्प गरेर चाहिँ यो देश बनाउनु पर्छ, यो देश बनाउने दायित्व मेरो हो, मैले त्याग गर्नुपर्छ भनेर उहाँले चुनावपछि चाहिँ नि उहाँ पार्टी ठुलो भए पनि जे भए पनि प्रधानमन्त्री पाउने सभापतिले हो नि त, त्यसलाई त्याग गरेर जब चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाहलाई ल्याउनु भयो होइन, त्यसै गरी चाहिँ त्यहाँबाट कुलमान घिसिङज्यूलाई ल्याउनु भयो। अब त्यहाँनिर त्यो विवाद कहाँनिर आयो भन्दा अब उहाँले के अरे उहाँले बालेन शाहले, हुन त म पहिला लौरोमा लड्या हुनाले बालेन शाहले मलाई माया गर्नुपर्ने हो, तर उहाँलाई भेट्न त मैले आजसम्म सकेको छैन है। अनि उहाँले चाहिँ नि त्यो ल्याएपछि उहाँले 40% हिस्सा खोज्नुभयो। अब रास्वपाका यत्रा चाहिँ नि 4 वर्षदेखि खटिराखेका छन्, मरिमेटिराखेका छन्, ती बिचरा चाहिँ नि भाइहरूले बहिनीहरूले, ती विद्वान भाइ बहिनीहरूले गरेको परिश्रमलाई सम्मान गरेर एकदम चाहिँ नि तपाईँको लोकप्रिय मतहरू ल्याएका मान्छेहरू त्यहाँ पछि परे। अब तिनीहरू सांसद हुनेमा एक नम्बरमा आउँथे नि त ती।
भनेपछि बालेन र कुलमान जोडिएपछि असन्तुष्ट हो।
जोडिएपछि उहाँहरूले चाहिँ के भन्दाखेरि उहाँहरूले पनि ठिक छ, सम्झौता अनुसारको उहाँहरूले त्यसमा अलिकति लचकता नि अप्नाइदिनु पर्यो। उहाँहरूलाई सबै दिइरहँदाखेरि आफ्नो घर चाहिँ भत्किने भयो होइन, आफ्नो घरलाई भाँडभैलो पार्नु पनि त भएन। त्यसो भए उनीहरूले हामी चाहिँ त्यस्तो, म चाहिँ भएदेखि म आफू पनि छोडिदिन्थेँ हेर्नुहोस्, किनभने मलाई त्यो लोभ छैन।
दोष सबै उहाँहरूलाई थुपार्न खोज्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले।
यो चाहिँ किनभने जस्तो अहिले उहाँको त पार्टी नै दर्ता भएको थिएन के अरे बालेन्द्र शाहको, आज उहाँहरूको मान्छे केन्द्रीय सदस्यमा हिजो आउनु भएको छ नि, कस्ता कस्ता भाइहरू आउनु भएको छ त्यो तपाईँले चिन्नु नै भएको छ। त्यो
बालेन शाह एउटा पार्टी भन्दा नै व्यक्ति ब्रान्ड हो भनेर मान्छे हिँडिरहेका छन्।
उहाँ व्यक्ति ब्रान्ड बन्नुभयो, त्यसले गर्दा उहाँको आवश्यक थियो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई स्वागत गर्यो, मैले पनि स्वागत गरेँ है। अनि हाम्रो कुलमान घिसिङजी नेपाल सरकारको उहाँ सहसचिव लेभलको मान्छे हो, किनभने देशको उहाँले चाहिँ जागिर खानुभएको भनेर बुझ्नु पर्यो, मेरो नबुझ्ने भाषा, म सोझो भाषा भन्नु पर्दाखेरि उहाँले इमान्दारी, अरूले इमान्दारी गरेनन्, उहाँले इमान्दारी काम गरेर आउनुभयो र उहाँले नाम कमाउनु भयो, देशलाई उज्यालो बनाउनु भयो, उहाँलाई स्यालुट सम्मान छ है। तर अहिले के भन्दा उहाँको पार्टी खुलेको त एक महिना पनि भएको थिएन होइन, अनि एक महिना पनि नभइकन उहाँ आउनुभयो, उहाँलाई 18% हो कि कति दिएको छ भन्ने मैले सुनेको छु। दिइसकेपछि उहाँहरूले अहिले चाहिँ के कति भाग मिल्यो मिलेन।
यो भन्दै गर्दा यहाँले समानुपातिक सूचीमा अझ बढी राष्ट्रिय स्वतन्त्र पार्टीको कोटाबाट जति थियो आएको व्यक्तिहरूप्रति आम जनताहरूले त्यो एउटा आक्रोश पोखे के एउटा समानुपातिकको मर्म बुझेन राष्ट्रिय स्वतन्त्र पार्टी।
यसको बारेमा मैले बुझेको कुरा हजुरलाई भन्छु। जुन हाम्रो उज्यालो नेपाल पार्टीबाट आउनुभएका कलाकारहरू जुन जो जो हुनुहुन्छ, अब त्यहाँ कोहीले काका उसको हाम्रो कुलमानजीको चाहिँ बुवा ससुरा बुवा नि परे, कोही के के परे भन्ने कुरो छ होइन।
सालादेखि ससुरासम्म भनेर विवाद आएको छ।
अनि अर्को कुरो चाहिँ उहाँले सहमति भइसक्यो, उहाँहरूले चाहिँ पार्टी नै विलय गराइसक्नुभयो, फेरि चाहिँ नि उहाँ आफूलाई भाग पुगेन भनेर फेरि समानुपातिक सूची लिएर जानुभयो। त्यो एउटा कुरा, त्यो कारणले उहाँको लोकप्रियतामा ह्रास आयो। त्यो लोकप्रियतामा ह्रास आउनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा हुनु हो कि उहाँहरू ब्रह्मा विष्णु महेश्वर जस्तो भएर बसिदिनु पर्थ्यो। उहाँहरूले त्यो एउटा त्यो गल्ती गरेको मैले पाएँ। जस्तो बालेन्द्र शाहज्यूले चाहिँ जुन उहाँले 40% पाउनुभयो, पहिलो सुरुमा त बालेन्द्र शाह र कुलमान त एकै भन्ने बुझेका थियौँ हामीले। अनि बुझ्दाखेरि उहाँहरूले के आइडिया गर्नुभयो भने मैले गलत बुझ्या हुन सक्छु, म तिनै नेतालाई सम्मान गर्छु है, ब्रह्मा विष्णु महेश्वर नै भन्छु। तर एउटा कुरो चाहिँ के बुझेँ भने जस्तो तपाईँको 40% बालेनलाई र 18% कुलमानलाई भनेपछि 40 के अरे 58% गयो होइन। 58% जाने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ के भयो त भन्दाखेरि तपाईँको अल्पमतमा पर्यो, तल पर्यो, बहुमतमा चाहिँ उनीहरू माथि गए, अल्पमत तल पर्यो। त्यहाँ कतै चलाकी छ कि भनेर मेरो लाटो, म राजनीति नबुझ्ने मान्छे, सोझो मान्छेको बुझाइ चाहिँ त्यो छ। त्यसो भए हुनाले उहाँहरूले यसरी मेरो गोरुको
भनेपछि उहाँहरू कतै मिलेर भोलि राष्ट्रिय स्वतन्त्र पार्टी यदि स्थापित भइसकेको पार्टी, एउटा निर्वाचन मार्फत राष्ट्रिय पार्टी भइसकेको पार्टीलाई कतै भोलि दुर्घटनातर्फ त उन्मुख गराइँदैन भन्ने आशंका आम राष्ट्रिय स्वतन्त्र पार्टीका आम कार्यकर्तामा हो
त्यो हो त्यो लाग्यो। अनि जस्तो अहिले नै भनौँ न, समेट्नु पर्ने त अरू पनि त छ नि। जस्तो हिजो तपाईँको थारूहरूको मान्छे समेटिएको छ, उनीहरूलाई पनि त केही चाहिएला। अनिखेरि त्यहाँबाट जस्तो तपाईँको भोलि अहिले हाम्रो सुनार एकजना के खगेन्द्र सुनार, उहाँ पनि समेटिनु भएको, उहाँलाई दुईजना केन्द्रीय सदस्य भनेर सुनेको छु।
खगेन्द्र
अब त्यस्तै आशिका तामाङ आउलिन् होइन, आशिका तामाङले पनि त यो देशमा केही गर्नुपर्छ, योगदान गर्नुपर्छ भनेर आउलिन्। त्यस्तै अरू अरू पनि कुनै अभियन्ताहरू आउलान्। अहिले मैले भन्ने हो भने सबैभन्दा ठुलो अभियन्ता भनेको यही डाक्टर ताराबहादुर कुँवर हो कि। मैले जति चाहिँ त्यहाँ कसैले पनि गरेको छैन, मैले लेखेर राख्नुहोस् तपाईँ। किन भन्दा म आज 20औं वर्षदेखि मैले चाहिँ तपाईँको टेम्पो चलाउन सिक्दाखेरि पनि मैले 100-150 जना टेम्पो चलाउन सिकाएको मान्छे हो। म त्यति बेलादेखि समाजसेवा गर्दै आएको मान्छे हो कि। तर हामीले त भाग त खोजेको छैनौँ नि, हामी त स्वतःस्फूर्त सानो साधारण सदस्य लिएर हामीले चाहिँ त्यो गरिराखेको छौँ। अनि मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले सेवाको के अरे मैले जुन अहिलेसम्म गरेर आएको कर्मले चाहिँ म प्रत्यक्षतर्फ उठेर मैले मेरो गाउँको, मेरो जिल्लाको, मेरो क्षेत्रको सेवा गर्न नपाउने भन्ने हुन्छ र? त्यसो भए हुनाले मलाई उहाँहरूले चिन्नु भएको छ, मेरो किताब पनि पढ्नु भएको होला। मैले माथिल्लो लेभलमा मेरो खासै कोहीसँग मेरो हिमदिम छैन, तर साधारण रूपमा फेसबुक सामाजिक सञ्जालबाट चिन्ने बेग्लै कुरो होला। र मैले चाहिँ त्यो उहाँहरूले मलाई पत्याउनुहुन्छ। जहाँसम्म लाग्छ अहिले सबैजना आउनु भएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले त्याग गर्ने बेला हो, उहाँहरूलाई हामीले स्वागत गरेका छौँ। अहिले हामी पदको लोभ गर्दैनौँ, उहाँहरूले पनि लचकता अपनाउनु पर्छ। मेरो गोरुको 12 टक्का हुन्छ भने हुन्छ, हुन्न भने म त जान्छु भनेर चाहिँ केही त्यसो नभनिदिँदाखेरि राम्रो हुन्छ। जस्तो यहाँ पहिला जान्छु भन्नेहरू, फुट्नेहरू के के देखिरहेको छौँ नि, हाम्रो सुमन श्रेष्ठ मन्त्री भएको उहाँ गयो भने त पार्टी नै सिद्धिन्छ भन्ठानेको थियो नि त। आखिर पार्टी त झन् बढेर आयो। जस्तो चाहिँ तपाईँको यही राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गर्नेको त्यो अर्को एकजना हुनुहुन्थ्यो नि सन्तोष परियार, अब उहाँ पनि भक्तपुरी जनताले मलाई सबैले भोट हाल्छन् भन्छन्।
सन्तोष परियार
यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म नदिए भए आजसम्म कुन चराको नाम चिनेकै थिएन हामीले, होइन? अनिखेर अर्को चाहिँ त्यो हाम्रो चाहिँ नि त्यो बहिनी पनि त्यो चाहिँ शिक्षा मन्त्री भएको, ती बहिनी पनि आजसम्म सुनेकै नाम होइन। भनेपछि यसरी उहाँहरूले जुन गरिरहनु भएको छ त्यो हामीलाई पनि चित्त नबुझेको। मेरो हजुरलाई नमस्ते किताब भन्ने छ, त्यो मेरो जीवनीमा राजनीतिबाट म टाढै भनेर मैले लेखेको छु कि त्यहाँ। तर अहिले के भयो भन्दा अब हामी जस्तो जिन्दगीभरि चाहिँ यो उसलाई के अरे जुन नेपाल सरकारबाट लिने कामहरू हो नि, त्यहाँ चाहिँ हामीले जति भोग्यौँ नि, जनताले सहज रूपमा नेपाल सरकारबाट लिने कुनै पनि निकायबाट सहज रूपमा आफ्नो काम लिन सक्दैनन्। त्यो नलिन त्यो ठाउँमा जाने बित्तिकै हामी चाहिँ भिखारी जस्तो, दया मायाले दिनुपर्ने जस्तो, अनि त्यो हाम्रो लिने अधिकारै छैन जस्तो, त्यसरी चाहिँ हामीलाई वाक दिक पार एक दिन हुने कामलाई 5 दिन लगाइदिने, अनिखेरि त्यहाँबाट त हुँदै नहुने काम पनि पैसा दिएपछि हुने, अनि यस्तो यस्तो कुराहरू भोगेर आएको हुनाले मैले चाहिँ अब यो कुरा मैले बुझेको छु। यदि म त्यो ठाउँमा पुगेँ भने यो चाहिँ नि जो जति पनि यो रगतको नाता फरियाको नाता नहुने र मान्छेहरूसँग बोल्न नसक्ने, दूरदराजको डाँडा काँडाबाट चाहिँ आएका गाउँबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई न्याय दिनुपर्छ भन्ने मेरो एउटा त्यो उसले म आएको छु। र अर्को कुरो चाहिँ तपाईँको गाउँ गाउँमा हाम्रो चाहिँ जति पनि बारीका पाटाहरू बाँझो बसे, जति पनि खेती कर्महरू चाहिँ सबै चाहिँ अब त्यतिकै छोडिदिएर कोही काठमाडौँ आएर बसे, कोही विदेशतिर रोजगारीमा गए, बारीका पाटाहरू सबै बाँझो छन्, जम्मै चाहिँ नि उजाड लाग्दो छ। कतै खेती गरेको छ भने दुम्सी बाँदर बँदेलले आएर खाइदिन्छ, सबै भद्रगोल छ। केही गरी उत्पादन गरिहाल्यो मूल्य नै पाइँदैन, काटेलिङ गरेर तपाईँको चाहिँ मूल्य सुल्य केही पाइँदैन भनेदेखि यस्तो चाहिँ दर्दनाक अवस्था देखेको हुनाले सबै यी चतुर खेलाडीहरू जुन राजनीतिक खेलाडीहरूको बिचमा हामी जस्तो सोझो इमान्दार मान्छे आयौँ भने ठिक छ, हामी बाठो नहौला, तर के भने हामी गलत गर्दैनौँ, हामी भ्रष्टाचारको भ पनि मन पराउँदैनौँ, कतैतिर लोभ गर्न आँखा पनि हेर्दैनौँ हामी। हाम्रो चाहिँ हामी बालबच्चा सम्झेर हिँडेका छौँ, हामी भगवान्लाई साथी राखेर हिँडेको छौँ। त्यसो भए हुनाले तपाईँको अब आउने निर्वाचनमा यदि म उम्मेदवार बनु या नबनु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैलाई भोट हाल्नलाई पनि म अनुरोध गर्छु। 2/3 बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न पर्छ, जितिन्छ।
जसरी यसरी यति क्यापेबल हुनुहुन्छ यहाँ, यति धेरै समाजसेवा, यति धेरै काम गर्नु भएको छ काभ्रेली जनताको लागि भनेपछि, यति धेरै काम गर्नु भएको छ भनेपछि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यहाँ बाहेक अर्को व्यक्तिलाई अन्तिम नतिजामा टिकट छनौट अर्कै व्यक्तिलाई टिकट दियो भने के छ यहाँ स्वतन्त्रमा पनि म उठ्छु नदिए भन्ने त्यो आँट आउँदैन?
त्यो त मैले बताउनु लाग्यो 3 दिनमा नि सिद्धिँदैन मैले गरेको काम। होइन, म त त्यो राजनीति गर्न आएको मान्छे होइन। म मौका पाएँ भने देशलाई म जन्मेको यो नेपाल आमाको गुण तिर्न आएको हो। मैले यहाँ कुनै लोभ, म टिकट पाइनँ भनेर म त्यस्तो चाहिँ उम्मेदवारी दिँदैन दिन्न। मैले चाहिँ मात्र जो आउँछन् म सहयोग गर्छु, होइन, सहयोग गर्छु। मेरो समाजसेवा गर्ने कर्म त यो राजनीति पार्टीमा लागे नलागे नि म हजुरलाई नमस्ते, परोपकारी संस्था भन्ने छ मेरो।
अब यहाँले पनि त निर्क्योल, यहाँले पनि त गर्नुहुन्छ नि निर्क्योल, कोही आफूभन्दा अलि ए योभन्दा त म अलि क्यापेबल छु भन्ने कुरा त आफूलाई लाग्छ नि त।
तिनीहरूलाई भाषण गर्न मात्रै आउने हो, अब चाहिँ नि अरू कुरामा उनीहरूभन्दा हामी 1000 गुणा माथि छौँ।
अब त्यति बेला असन्तुष्टि त यहाँमा पक्कै पनि चुलिन्छ।
त्यो त पक्कै हो। तर चुल्लिए पनि स्वार्थ मेरो केही पनि छैन। मैले चाहिँ टिकट पाइनँ भनेर म बौलाएर हिँड्नु पर्दैन। म चाहिँ झन् बढी काम गर्छु। जस्तो अघिल्लोपल्ट मैले हारेँ नि, हारेपछि मैले आज जुन 4 वर्षसम्म त एक दिन पनि आराम नगरिकन काम गरेको छु नि त। त्यो भयो हुनाले आज पो काभ्रेले चिने त। पहिला पहिला यतिको चिनिएर काभ्रेमा गयो भए त म त्यति बेला जितेर आउँथेँ। अब अहिले त म सबैतिरबाट चिनिसकेको छु। चिनिसकेपछि अहिले म राष्ट्रिय स्वतन्त्र पार्टी आएर यो देश बन्नुपर्छ। त्यसो भए हुनाले मेरो व्यक्तिगत स्वार्थ त कुनै छँदै छैन र यो गलत मान्छे जाँदाखेरि जित्ने ठाउँमा पनि हारिएला भन्ने मात्रै पिरल हो, अरू केही पनि होइन। यदि मभन्दा टप्पर भए म अरूलाई समर्थन गर्थेँ, तर चाहिँ मभन्दा टप्पर त मैले देख्दिनँ कोही पनि।
रासोपाको राजनीति सहर केन्द्रित भयो भन्ने पनि आलोचना आइरहेको छ क्या।
हो, त्यो चाहिँ सहरमा चाहिँ यस्तो छ, सहरमा कि सामाजिक सञ्जाल सबले हेर्छन्, मान्छे चिन्छन्, सहरमा स्वार्थ हुन्न, आफ्नो आफ्नो बाटो हिँडेका छन्, यहाँ पढे लेखेका बौद्धिक बुद्धिजीवी मान्छेहरू छन्। त्यसो भए हुनाले सहरमा चाहिँ यहाँ फकाइरहनै नि पर्दैन, जसरी भोट आइहाल्छ कि। तर गाउँ गाउँमा भनेको चाहिँ गएर बुझाउनै पर्छ, चिन्नै पर्छ, यो फलाना मान्छेको हो, यो हाम्रो यस्तो मान्छे हो, हो ताराबहादुर ठिक छ अथवा यो ठिक छ ऊ ठिक छ भनेर भनेपछि उनीहरूले देखेको हुनु पर्यो। अनिखेरि त्यहाँबाट उनीहरूलाई गाह्रो साङ्ग्रो पर्दाखेरि हामीले चाहिँ सहयोग गर्नु पर्यो। हाम्रो मतदाताहरूलाई भोलि चाहिँ उनीहरूलाई परेको समस्यामा हाम्रो साथ हुन्छ कि हुँदैन खोज्ने त त्यही हो नि। काठमाडौँमा त सब 101 ट्यापेबल 101 क्षमतावान मान्छे छन्, कसलाई समस्या छन्?
दुई चारवटा सहरमा हल्ला खल्ला गर्दैमा दुई तिहाई बहुमत आउँछ सोच्नुहुन्छ यहाँले?
दुई तिहाई बहुमत आउँछ अहिले। किन आउँछ भन्नुहुन्छ भने गाउँ गाउँमा चाहिँ मान्छे यसो छ, गाउँका सबैका छोराछोरी काठमाडौँ आएका छन्, विदेश गएका छन्, उनीहरूले सबै कुरा बुझेका छन्।
गाउँमा कुनै प्रभाव परेको छ यहाँलाई?
बाआमाले अहिले पनि बुझ्दैनन्। अस्ति पनि म गाउँमा गएको थिएँ, हाम्रो त गाउँमा बस्नुपर्छ बाबु, हाम्रो त भोलि पानीको लाइन काट्देला, स्कुलबाट बच्चा निकाल्देला, भोलि बिजुलीको लाइन काट्देला, भोलि आपद विपद पर्दाखेरि कोही हुन्न, त्यसो भए भने हामी त ठुला बडाले जहाँ भन्यो त्यहीँ भोट हाल्ने भनेर भन्छन् अहिले पनि है। तर एउटा कुरो चाहिँ के भन्छन् भने बाबु हल्ला नगर न, भोट दिने काम हाम्रो तिम्रो भयो, अहिले हामी खुल्न मिल्दैन भन्छन्। सबलाई राष्ट्रिय स्वतन्त्र घन्टीलाई भोट दिने रहर चाहिँ जम्मैलाई छ होइन, तर गाउँमा खुल्न मिलेन। किनभने गाउँमा यहाँ सहरमा जस्तो यही चोकमा 100 जना मान्छे भेट्ने, पल्लो चोकमा 100 जना मान्छे भेट्ने त होइन। गाउँमा त एकजना मान्छे भेट्नलाई यहाँबाट 2 किलोमिटर हिँडेर जानुपर्छ। त्यसो भए हुनाले गाउँमा चाहिँ भोट चाहिँ आउँछ तपाईँको, तर यो मान्छेलाई अलिअलि बुझाउन जरुरी पनि छ। अब अहिले त तपाईँको काङ्ग्रेस एमाले माओवादी मान्छेले नै भोट दिन्छन्, हाम्रो रास्वपालाई, हाम्रो रास्वपाकोले देशै दिन्छन्, उसै दिन्छन्, अरू अरू पार्टीको मान्छेले नै हामीलाई घन्टीलाई भोट दिन्छन्।
भनेपछि ढुक्क हुनुहुन्छ यहाँ रासोपा दुई।
म ताराबहादुर कुँवर चाहिँ यदि साँच्चै देखिनँ भने मैले चाहिँ म व्यक्तिगत स्वार्थको कुरा गरे जस्तो देखिला है, तर यदि काभ्रे पलाञ्चोक जिल्लामा म उठेँ भने त काङ्ग्रेस एमाले माओवादीको भोटै आउँछ मलाई टन्नै। किनभने मलाई त जसले पनि म अहिले तपाईँको इन्टरभ्यू मैले आजको दिनसम्म कुनै पनि पार्टीलाई मैले आक्षेप लगाएर गाली गरेँ, कसैको नाम पनि ल्याएको छैन। आज तपाईँले 2 नम्बरको नाम लिनुभयो होइन, त्यसमा मैले उहाँलाई नराम्रो केही भने उहाँहरूले गर्न सक्ने त गरिसक्नुभयो। अब हामीले गर्ने हो के? हामी जस्तो सोझा इमान्दार जसले चाहिँ देश बनाउनलाई कष्टकर भूमिका आज 30-32 वटा देश घुमेर आएको, संसारभरिको विभिन्न विभिन्न निकायमा लिडरसिप गरेर चाहिँ क्षमता प्रदर्शन गरेर आएको मान्छेले अनि नगरे कसले गर्ने?
जस्तै यहाँ चाहिँ विगतको निर्वाचनमा जसरी लौरो अभियानबाट उठ्दै गर्दा अब अहिले लौरो छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो, किनकि यहाँ त पार्टी गलत छैन व्यक्ति गलत छ भन्ने छ। एमाले कङ्ग्रेसमा किन जानु भएन?
होइन, अब मलाई नि पहिला चाहिँ एमाले नै भन्थे मान्छेले, म चुनाव लड्दाखेरि सबले एमाले नै मलाई भोट हालेका हुन् है, तर मेरै कारणले एमाले हारेको पनि हो पहिलो चुनावमा। तर के भन्दाखेरि म म स्वार्थ लिएर म बन्न जाने नै होइन कि मैले चाहिँ यो देशको लागि, किनभने जस्तो त्यहाँ गएको भए त मलाई त अहिले प्रति के अरे चुनावै लड्नलाई मलाई दिन्थ्यो होला नि त। तर मेरो सोच के हो भने नयाँ आउनुपर्छ, नयाँले हो देश बनाउने। त्यसो भए हुनाले स्वार्थले लिएर चाहिँ आफू बन्न जाने काम छैन। जस्तो अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा पनि म भाइहरूलाई भन्छु कि, किनभने मलाई चाहे मन पराउनु चाहे भोलि पार्टीबाटै निकालिदिनु, मलाई त्यसमा सरोकार छैन। तर युवाहरूले भनेको अहिले आफ्नो प्रगति गर्ने है, आफ्नो प्रगति गर्ने, अनिखेरि त्यहाँबाट चाहिँ नि आत्मनिर्भर हुने, बालबच्चा हुर्काउने है, यो सबै कुरा सेटल गरिसकेपछि मात्रै राजनीतिमा आउने मेरो चाहिँ व्यक्तिगत सोचाइ। अनि त्यो आइसकेपछि अब यहाँ त के हुन्छ, सांसद जित्यो, म सांसद जित्यो भने कति 75,000 हो कति पैसा आउँछ अरे, त्यसमा कति कट्दा ओर्दा 55-60 हजार हातमा पर्छ अरे। त्यो 60,000 रुपियाँ त तपाईँको 5 दिनलाई नै पुग्दैन चिया खुवाउनलाई। हेर्नुहोस्, हाम्रो त्यहाँ अस्ति मलाई हरि ढकाल सरसँग कुरा भएको थियो त्यहाँ पाँचखालमा, उहाँले कति चितवनमा 2 बिघा जति जग्गै बेचिसक्नुभयो। अब यहाँ के हुन्छ भने गाडीमा तेल हाल्नु पर्यो, अनि गाडीमा तेल हाल्नलाई अनिखेरि अब सबै ठाउँ पुग्न त परिगयो, अनि पुग्दाखेरि गाडीमा तेल हाल्दै महिनाको 1-1.5 लाख लाग्ला, अनिखेरि त्यहाँबाट अब ड्राइभरको तलब पनि दिनु पर्यो, अनिखेरि त्यहाँबाट जहाँ गयो भात पनि खानु पर्यो, अझ विवाहहरूको चाहिँ नि व्रतबन्धहरूको निम्त आउँछ, अझ श्रीमद् भागवतहरूको निम्त आउँछ होइन, विभिन्न ठाउँमा हस्पिटलमा मान्छे भर्ना भइरहेका हुन्छन्, त्यहाँ उपचार गर्ने पैसा भइराखेको हुन्न, अनिखेरि आफ्नो मान्ने सांसदले देलान् कि भन्ने आश हुन्छ, अनिखेरि यो सबै ठाउँमा दिनको लागि त त्यो पनि त चाहियो। त्यो आर्थिकमा पनि अलिकति आत्मनिर्भर त हुनुपर्ने रहेछ। जस्तो अब तपाईँको म चाहिँ पैसा कमाएर धनी भएर राजनीति गर्न गएको होइन, म चाहिँ के भन्दा मलाई चाहिने सवारी साधन मैले लिएछु। अब कि त्यस्तै पऱ्यो भने महिनाको जिन तिन त्यहाँ तेल सेल हाल्ने भात खाने पैसा मैले जुटाउन सक्छु। त्यसो भए हुनाले म एकदम मैले अहिले भनिदिएको छु, मैले त्यो हाम्रो चाहिँ मूलखर्क भीमसेन, मेरो कुलदेवता नि हो भीमसेन है, दुलालेश्वर महादेव, पलाञ्चोक भगवती माता, चण्डेश्वरी माता, धनेश्वर महादेव, बेथानचोक नारायण, त्रिवेणी धाम पनौतीलाई साँची राखेर जीवनमा 1 रुपियाँ पनि तपाईँको भ्रष्टाचार गर्ने त्यो कुरै छोडौँ, तपाईँ कल्पना पनि गर्दिनँ मैले, ल जति सक्छु त्यति काम गर्छु मैले।
भनेपछि एउटा रमाइलो कुरा, घन्टी बजाउँदै अब काभ्रेको 2 नम्बर क्षेत्र पुरै यहाँले भोट माग्नुहुन्छ।
होइन, त्यो त 2 नम्बर क्षेत्रमा अब मलाई त के छ भने अरूहरूले जस्तो अरू मान्छे गयो भने हाम्रो पार्टीको उम्मेदवार उहाँ भन्दै चिनाउँदै हिँड्नु पर्यो। ताराबहादुरको हो भने जहीँ त्यहीँ बच्चासँग नि मिल्ने, बुढासँग नि मिल्ने, जोसँग नि मिल्ने, चेलीबेटी दिदीबहिनीसँग नि मिल्ने, जोसँग नि मिल्ने, एकदम जोसँग फलोवरसिप गर्ने। अरूलाई भएदेखि उहाँ हाम्रो उम्मेदवार भन्दै जानु पर्यो। अब मलाई भएदेखि चाहिँ मैले ओ तारा दाइ ल आउनु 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 भन्ने, ल चिया खानु चिया खानु भन्ने, भोक लाग्यो खाजा खानु भन्ने। अब त्यस्तो चाहिँ मलाई चाहिँ धेरै छ। अब त्यो बारेमा मैले त अहिले 5 वर्षदेखि त्यो गरिरहेको छु,
भनेपछि गाउँको जनतासँग राम्रोसँग घुलमिल हुनुहुन्छ यहाँ,
एकदमै राम्रोसँग घुलमिल छु। म त केही सिप लागेन भने जस्तो तामाङ समुदायमा मेरो चाहिँ जस्तो अब म तामाङ भाषा जान्दिनँ, नेवारी भाषा पनि अलिअलि बुझ्छु, तामाङ भाषा धेरै जान्दिनँ। त्यसो भए म तामाङ समुदायमा म चाहिँ नि अब मलाई अलि उनीहरूले अलि नचिन्छन्, नचिन्ने भएपछि म चेलीबेटी बनाइदिन्छु होइन, दिदीबहिनी बनाउँछु, टिका लाउन जान्छु। अब 80 वर्षभन्दा 80 वर्ष काटेको बाआमाहरूको हातको त मैले टिकै 150-200 जनाको लगाइसकेँ। म उनीहरूको ती हजुरबाहरूको ती बाहरूको त म पनि त छोरा हो नि होइन।
बाटो हुनुहुन्छ। भनेपछि यहाँले प्लानिङ पहिले गर्नुभएको थियो कि म एकचोटि यो क्षेत्रको सांसद भएर आउँछु भन्ने? त्यो
सांसद हुन्छु त थिएन, म चिनिन्छु। अनि त्यो सांसद भएँ भने भएँ, सांसद भए पनि नभए पनि हिमाल पहाड तराईबाट आएका, जो दुःख पाएका, दुःखले छटपटिएका, जुनसुकै सहर, अमेरिकाको सहर होस् कि लन्डनको सहर होस् कि जहाँ जहाँ विश्वभरि जहाँ जहाँ गए पनि रगतको नाता फरियाको नाता नभएका, बाटो पहिलाउन, यो परिश्रमको बाटो पहिलाउन नसक्नेहरूको लागि प्रेरणादायी एउटा फिल्म डाक्टर ताराबहादुर कुँवरको जीवनमा आधारित एउटा प्रेरणादायी चलचित्र पनि बन्नेछ।
ओहो,
त्यो चलचित्र बनाउनको लागि यो एउटा मिसन पनि सक्सेस भयो भने त्यो फिल्म पनि हिट हुन्छ। त्यो फिल्म हिट भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको चाहिँ नि जति दिग्गज हाम्रो केन्द्रीय सभापतिज्यू लगायत सबैलाई चाहिँ त्यसमा चाहिँ भूमिका थोरै थोरै भूमिका खेल्न लाएर भए पनि एकचोटि चाहिँ यो देश बनाउनको लागि यतिसम्म मेहनत गर्न पर्ने रहेछ, यतिसम्म धैर्य गर्न पर्ने रहेछ, यतिसम्म साहस चाहिने रहेछ, यतिसम्म हिक्मत चाहिने रहेछ, यस्तो मेहनत गर्न पर्ने रहेछ भनेर उदाहरण देखाउने। अब म त अहिले नै युवा नै छु नि, हुन त उमेरले त म 60 वर्ष लागेँ, हेर्नु 60 वर्ष लागे पनि कुनै पनि युवाले ल के अरे ताराबहादुरसँग कुन चाहिँ कुरामा प्रतिस्पर्धा गर्ने है? म जस्तो आज तपाईँको चाहिँ त्यो 3 वर्षको उसमा 47,000 किलोमिटर त मैले आफैले ड्राइभिङ गरेर गाडी दौडाइसकेको छु, गाउँ गाउँ त्यो दूर दराजमा चाहिँ।
अब जस्तै यहाँ राजनीतिमा यदि यहाँले जित्नुभयो भने कति वर्ष राजनीतिमा बस्नुहुन्छ?
मैले तपाईँको मिडिया मार्फतबाट मैले भने है, मैले 5 वर्ष एक कार्यकालभन्दा अर्को पटक मलाई फेरि पनि टिकट दिनुहोस् भनेर कुनै हालतमा भन्ने छैन है। अनि एकपल्ट चाहिँ मैले त्यो टिकट पाएँ भने 5 वर्ष राम्रोसँग काम गर्छु। मैले नआएको कुरो मेरा साथीहरू राख्छु, जान्ने मान्छेहरू राख्छु, आज लेखेर लान्छु, अन्य गरेर काम गर्छु है।
अनि 35 वर्षसम्म गर्न नसकेको काम यहाँले 5 वर्षमा कसरी गर्नुहुन्छ? विश्वास।
होइन भने मतलब म एक कार्यकाल गर्छु, अनि त अर्को फेरि मभन्दा मुनिकोलाई दिनु पऱ्यो नि त। अनि मैले मात्र ओगटेर बसेर त भएन नि। जस्तो तपाईँको उसले शेरबहादुर देउवाले 5 पटक प्रधानमन्त्री भइसक्यो, अझै दुईचोटि हुन लागिरहेछन्, केपी ओली त्यसो गरिरहेछन्। त्यसो भए हुनाले यो आएको त हो नि, यो समस्या आएको त हो नि। त्यसो भए सबैजना जस्तो रोटरी क्लबमा 1 वर्ष अध्यक्ष हुन्छ एउटा, होइन, लायन्स क्लबमा एकचोटि अध्यक्ष हुन्छ 1 वर्ष। त्यसै गरी रोटरी घुम्न पऱ्यो नि त, अरूले पनि मौका पाउनु पर्यो। उनीहरू भएसम्म पार्टी सभापति पनि जिन्दगीभरि उनीहरू, अनि प्रधानमन्त्री पनि जिन्दगीभरि उनीहरू भएपछि त्यही भएर त यो जेएनजी आन्दोलन हुन परेको नि। यसले गर्दा
अब जसरी जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलन एउटा यो समाज परिवर्तनको लागि भएको थियो, तर चुनाव त निश्चित छैन अझै पनि। के लाग्छ यहाँलाई अझै पनि? किनकि जेनजीहरूको माग पुरा भएका छैनन् नि त।
चुनाव निश्चित होइन, चुनाव निश्चित हुन्छ है। तर के भने अहिले उनीहरूले हार्ने भएको कारणले अब अहिले देशै रासोपामय भयो।
होइन, अझै पनि जेनजीहरू सडकमा छन्, हाम्रो माग पुरा नहुन्जेल हामी चुनाव हुन दिँदैनौँ भन्ने छ।
यसो छ हो। अब माग पुरा गराउन उनीहरूबाट सम्भवै छैन त। जस्तो ती पुराना दलहरू सम्भव छैन। जस्तो अहिले 6 महिनाको लागि म्यान्डेट लिएर आउनु भएको छ सुशीला कार्की प्रधानमन्त्री, अब उहाँले सबै कुरा गर्न नमिल्ने होला। त्यसो भए अब 2/3 लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, उहाँ सब जेएनजीहरूको चाहिँ मागहरू सम्बोधन गर्छ। त्यही त हो नि, हामीले बुझेको कुरो यही हो।
भनेपछि रास्वपा बाहेक देशमा अरूको विकल्प छैन।
अहिलेलाई छैन, अहिलेलाई विकल्प छैन। तपाईँ 10 वर्ष रासोपालाई हेर्नुपर्छ, राम्रो काम गर्यो भने यसले 50औं वर्ष राज गर्छ, यदि राम्रो काम गरेन भने फेरि त्यस्तै समयअनुसार चल्ला। त्यही हो मैले बुझेको कुरा।